धरानस्थित पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा शैक्षिक गुणस्तर अभिवृद्धि र अन्तर्राष्ट्रिय प्रत्यायन प्रक्रियालाई सशक्त बनाउन विश्वविद्यालय अनुदान आयोग नेपालको पीआरटी टोलीले विस्तृत अध्ययन तथा निरीक्षण सम्पन्न गरेको छ। टोलीले डिजिटल शिक्षण प्रणाली, पाठ्यक्रम सुधार, अनुसन्धान प्रवर्धन तथा उद्योगसँग जोडिएका प्राविधिक तालिम विस्तार गर्न सुझाव दिँदै क्याम्पसलाई गुणस्तरीय प्राविधिक शिक्षातर्फ उन्मुख गराउनु पर्ने आवश्यकता औँल्याएको छ। पूर्वाञ्चल क्याम्पस धरानमा शैक्षिक गुणस्तर अभिवृद्धि तथा अन्तर्राष्ट्रिय स्तरको प्रत्यायन प्रक्रियालाई सशक्त बनाउने उद्देश्यसहित विश्वविद्यालय अनुदान आयोग नेपालको पीआरटी पियर रिभ्यू टिम टोलीले विस्तृत अध्ययन, अवलोकन तथा स्थलगत निरीक्षण सम्पन्न गरेको छ। टोलीले क्याम्पसको शैक्षिक, प्राविधिक तथा प्रशासनिक अवस्थाको सूक्ष्म मूल्याङ्कन गर्दै सुधारका लागि महत्त्वपूर्ण अल्पकालीन र दीर्घकालीन सुझावहरू प्रस्तुत गरेको छ। वरिष्ठ इन्जिनियरिङ प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्यको संयोजकत्वमा काठमाडौँ विश्वविद्यालयका सिभिल इन्जिनियरिङ विभागका प्राध्यापक डाक्टर प्रचण्डमान प्रधान सहितका विज्ञहरू सहभागी टोलीले क्याम्पसको भौतिक पूर्वाधार, पठनपाठन सामग्री, अनुसन्धान गतिविधि, विद्यार्थी सहभागिता तथा प्रशासनिक व्यवस्थापनको विस्तृत अध्ययन गरेको जनाइएको छ।
प्रगति इन the sense एक किसिमले चाहिँ भनौँ न आर्थिक रूपमा चाहिने होइन, विकासका कुराहरू गर्नुपर्ने, त्यो धेरै लगानी गर्नुपर्ने प्रगतिका कामहरू पनि हुन्छन्। होइन अब चाहिँ सानो रकम अथवा रकमै नचाहिने होइन, त्यस्ता रकम पनि यो म्यानेजमेन्टको कुराहरू होइन चाहिँ अब इनहाउसली डेभलप गर्न सक्ने कुराहरू, त्यस्ता कुराहरू पनि हुन्छ। अहिले विशेष गरी हाम्रो यो सर्ट टर्म र लङ टर्म रिकमेन्डेसनमा, सर्ट टर्ममा हामीले जति पनि चाहिँ रिकमेन्डेसन गरेका छौँ, यो त एक हप्ता, 2 हप्ता, 3 हप्तामा गर्न सक्ने कामहरू।
टोलीले विशेष गरी क्याम्पसले विकास गरेको लर्निङ म्यानेजमेन्ट सिस्टमलाई तत्काल सबै विभागमा प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता औँल्याएको छ। आधुनिक डिजिटल शिक्षण प्रणालीको प्रयोगले विद्यार्थीको सिकाइ उपलब्धि अनुगमन, अनलाइन अध्ययन सामग्री व्यवस्थापन तथा मूल्याङ्कन प्रक्रियालाई थप व्यवस्थित र प्रभावकारी बनाउने विश्वास व्यक्त गरिएको छ। यस्तै इन्जिनियरिङ शिक्षालाई समय सापेक्ष र रोजगारमुखी बनाउन वर्तमान पाठ्यक्रममा व्यापक सुधार आवश्यक रहेको टोलीको निष्कर्ष छ।
पूर्वाञ्चल क्याम्पस एकदम अपराइजिङ छ है, यसले धेरै गर्न सक्छ। आउने दिनहरूमा यसको अझै अझै अगाडि बढ्ने मैले देखिरहेको छु। अब यसको इन्फ्रास्ट्रक्चर एकदम दह्रो छ, इन्फ्रास्ट्रक्चर एकदमै राम्रो छ। अब यसमा शिक्षकहरूको चाहिँ अलिकति मास्टर्स लेभलको प्रोग्रामहरू अलिक थोरै भएकोले शिक्षकको लेभल अलिकति बढाउनु पर्ने देखाएको छु मैले। मास्टर्स प्रोग्रामहरू जति जति बढिन्छ त्यति त्यति शिक्षकहरूको लेभल पनि बढ्दै जान्छ। किनभने अब अन्डरग्राडलाई मात्रै पढाउनलाई त प्रोफेसरै आएर पढाउनुपर्छ भन्ने त नहोला भनेर, अनि मास्टर्स आएपछि अब एसोसिएट प्रोफेसर, प्रोफेसरहरू बढ्छन् होइन। यो गरेपछि फेरि रिसर्च पनि अगाडि बढ्छ, रिसर्च अगाडि बढ्दै गएपछि नै युनिभर्सिटीको ऱ्याङ्किङ अगाडि बढ्ने हो होइन। त्यो कुरो चाहिँ मैले प्रस्पेक्ट देखाएको छु। अब यो युजिसीको थ्रु जुन अहिले एसएसआर गरेर अब यो क्वालिटी एक्रिडिटेसनको लागि होइन, क्युएको लागि जुन अप्लाई गरियो र यसबाट अब हुन्छ होला या के हुन्छ, अब त्यसको निर्णय त हुन बाँकी नै छ।
प्रतिवेदनमा विद्यार्थीको व्यावसायिक क्षमता अभिवृद्धिका लागि नियमित गेस्ट लेक्चर सञ्चालन गर्न तथा उद्योग र प्रविधिसँग प्रत्यक्ष सम्बन्धित गैर क्रेडिट तालिमहरू विस्तार गर्न पनि सिफारिस गरिएको छ। विशेष गरी भौगोलिक सूचना प्रणाली जस्ता आधुनिक प्रविधिमा आधारित तालिम सञ्चालन गर्नुपर्ने सुझावले क्याम्पसलाई प्राविधिक शिक्षाको नयाँ उचाइतर्फ उन्मुख गराउने विश्वास गरिएको छ। क्याम्पस प्रमुख काजीमान कार्कीले पीआरटी टोलीले दिएको सुझावलाई क्याम्पस विकासको मार्गदर्शन दस्तावेजका रूपमा ग्रहण गर्दै पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
एसएसआर रिपोर्टमै के भयो भने कति नम्बर पाइन्छ, कस्तो भयो भने कति नम्बर पाइन्छ भनेर त्यहाँ सबै कुराहरू राखिएको हुन्छ। त्यस अनुसारले उहाँहरूले मार्किङ पनि गर्नुहुन्छ, त्यहाँ प्रेजेन्टेसन्स गर्नुहुन्छ। हामीले देखेको भोगेका कुराहरू यी हुन् है, यस्तो छ है भनेर भनिसके पछाडिबाट उहाँहरूले एउटा रिकमेन्डेसन्स गर्नुहुन्छ परिषदलाई। त्यो भनेको विश्वविद्यालय अनुदान आयोगको यो क्वालिटी एक्रिडिटेसन्स र एसुरेन्स हेर्ने एउटा परिषदमा चाहिँ त्यो काउन्सिलको, सरी, युजिसीको परिषदमा उहाँहरूले यो पेश गर्नुहुन्छ। परिषदले फेरि त्यसको आधारमा अब उहाँहरूलाई थप अरू केही चाहिन्छ कि यो टिमले गरेको रिकमेन्डेसनकै आधारमा सर्टिफिकेसन्स गर्नुहुन्छ अथवा यो टिमले सर्टिफिकेसन्स गर्न लायक छैन पनि भन्न सक्नुहुने कुराहरू रह्यो।
शैक्षिक गुणस्तर निर्धारण तथा प्रत्यायन प्रक्रियालाई मजबुत बनाउने दिशामा पीआरटी टोलीको यस भ्रमणलाई पूर्वाञ्चल क्याम्पसको संस्थागत विकास र प्राविधिक शिक्षाको गुणस्तरीय रूपान्तरणतर्फको महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ।